एभ्रिवान, म आज यहाँ एउटा म्युजिक भिडियोको सुटिङमा छु। अब हाम्रो यहाँ क्यामेराको पूजा हुँदैछ। हामी सबैजना यहाँ छौँ। उहाँ डिरेक्टर साहब हुनुहुन्छ उहाँ।
सर, यो क्यामेराबाट तपाईँलाई मैले ऊ चाहेँ आजको अलिकति उ नै हान्न पाएँ यो।
त्यसो भने त उहाँले अरू अरूको लिँदाखेरि उहाँको सेटिङ हेरेर अनि बच्चाहरूको सर्ट हामीले लिउँला नि त एक्स्ट्रा कुराहरू।
होइन, मैले भन्न खोजेको यो चाहिँ तपाईँले स्ट्यान्डमा राखेर खिचिदिनु भयो भने सुटिङ रिपोर्ट हुन्छ
ए, मैले ट्राइपोड ल्याएको छु नि त, काम गरौँला, मैले सुटिङ रिपोर्ट बनाइदिन्छु म।
ल, त्यसो भने भयो।
उहाँले त अहिले बनाउनु भनेको।
हातमा समातेर सम्भव हुन्न।
अहिले त छैन,
ए, ल्याउनु पर्थ्यो नि, मैले ल्याउनु त भने।
ट्राइपोड ल्याएर तर
ल्याइदिनु भयो भने रात दिनेभरि हुन्छ। ल, सुरु भयो है। ल, ताली बजाउँदै एकचोटि सबैजना।
नमस्ते। हस्, अनि
ल, फोटो हान्दै गरौँ। कसैले अगाडि हाम्रै क्यामेरा सरलाई दिए नि हुन्छ के। ठिक छ, सरलाई यता एकचोटि लिउँ ल। ल। ए, ल, ऊ गरौँ।
ल बाबु, नमस्ते।
एकदम नमस्कार।
दिदी नमस्ते है। ल बहिनी नमस्ते।
हस्, नमस्कार दादा।
त्यो धुप चाहिँ मलाई दिने हो कि?
अब धुप पनि दिने, दिदीलाई नमस्ते पनि गर्ने।
नमस्ते त गरिरहनु पर्दैन।
चढाएर चाहिँ।
ल, यो टिमसँग आज मेरो फर्स्ट हो होइन।
एकदम।
अब के कस्तो हुन्छ चित्त बुझाइदिनु होला। अनि माता नाटेश्वरीले कृपा गरिदिनुहोस् हामीलाई।
चढाइदिन्छु भनेको थिएँ मेरो सरलाई त ढोग्नै भुलिरहेछ।
ल, हुन्छ, अब यो एकचोटि।
भयो।
यहाँ नाता सिरियलको चाहिँ के अरे शिशिरको बाउ, राजाराम बाउ।
राजाराम बा। अब सम्धि सम्धिनी अब अर्को हप्ता।
सम्धि सम्धिनी अब चाहिँ।
अहिलेसम्म गङ्गी दिदी भनिरहेको छु, अब सम्धिनी भन्ने।
आज बुढी भन्ने, अर्को हप्ता।
सम्धिनी।
त्यही भने।
सबै आउनुभयो पालो पालो, आफूले ट्याक्क एकदम समय।
बडा रमाइलो, एकदम हेल्पफुल मेरो भाइ। अनि यहाँ चाहिँ फेरि धेरै वर्षपछि भेटेको मेरो छोरी।
मेरो बहिनी।
तिमी ल।
अब हामीले खोजे जस्तो।
अब मेरो चाहिँ खाजा खान बाँकी नै छ। म खाजा खाएर अनि म गर्छु, मेकअपमा बस्छु। हेर्नुहोस् न, काठमाडौँमा चाहिँ कस्तो पानीको ऊ छ है, गाह्रो छ। ल हेर्नुहोस्, यहाँ चाहिँ पानी कस्तो रहर लाग्दो, कस्तो जतिखेर पनि आइरहने। यही बेलामा फेरि यो कहाँबाट आइपुग्यो प्लेन। पानी देख्दाखेरि पनि अहिले त कस्तो हो नि, कस्तो राम्रो ठाउँ रहेछ यो चाहिँ, टोखाभन्दा अलि माथि। ल हेर्नुहोस् न। अनि अन्त अन्त किन जानु पर्यो, अब यहीँ नै यस्तो राम्रो, काठमाडौँबाट नजिक पनि।
मावली।
ए।
कसरी?
घर चाहिँ यस्तो यस्तो राम्रो। आजको मेरो गेटअप यस्तो छ। अब मेरो हुँदैछ सुटिङ।
एकचोटि मेकअप गरेको 50,000 लिने मान्छेको फेस रिभिल।
दिने म हो भन्नु ल।
दिँदिनँ म, मेरो जबरजस्ती गरिएका छ। हजुर।
मेरोबाट पनि भ्लग बनाइदिनु।
भ्लग केमा हाल्नुहुन्छ?
के सब्सक्राइब?
मेरोमा गरिदिनु नि त्यस्तो नि।
हामीलाई अहिले सबै थाहा थिएन होइन।
मैले त सुटिङमा गए पछि यो मेरो भाइ सबलाई गराउँदा गराउँदा तर 2-3 महिनामा नै।
म त जहिले बिर्सिन्छु है, सुटिङतिर गयो भने युट्युबको त पुरै गर्न बिर्सिन्छु म। हेलो गाइस, मेरो पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु ल। लास्टमा लास्टमा यता भनिदिनु कि।
यो
यता ए हेलो।
हाम्रो उतातिर चाहिँ खिच्ने हाम्रो क्यामेराम्यान।
लाइक सब्सक्राइब गरिदिनु ल। हाम्रो गीत आइरहेछ नयाँ, सबैजनाले माया गरिदिनु होला। गीतको नाम माता पिता होइन दुर्गा सर? गीतको नाम माता पिता। अब हामी चाँडै बजारमा लिएर आइरहेछौँ।
सबैले मन पराइदिनु होला, माया गरिदिनु होला। माता पिता, छोरा छोरी,
यो यथार्थमा छ। गीतले मन छुन्छ, सबैजनाले एकपटक हेरेपछि थाहा पाउनुहुनेछ। त्यसै भनेछ भनेर नभन्नु होला, किनभने छोराछोरीलाई बाबुआमाले गरेको then र छोराछोरीले बुझिदिएको कर्म, त्यसको फल के हुन्छ, कसरी छोराछोरीलाई चाहिँ पढाए हुर्काए सबै काम गराए, त्यही छोराछोरीले अहिले बाबुआमालाई सेवा गर्दा अत्यन्त खुसी लाग्छ। त्यही किसिमको गीत छ, सबैले हेरिदिनु होला है।
यो सायद 3 पुस्तामा देखाएको भए झन् बेटर हुन्थ्यो होला। के छ तपाईँहरूको भनाइ? किनकि 3 पुस्तासम्म नदेखाउँदासम्म त्यो बाबाआमाले होइन छोराछोरीको लागि के गरेको थियो भन्ने चिज देखिँदैन होइन, त्यो चाहिँ यथार्थ हो नि त। सो
अनि त्यो तिम्रो बाउले चाहिँ हाम्रो भाइको
माथि उडेर माथि पुग्नुभयो,
माथि पुग्यो।
ड्रोन त मेरो आँखाले भेटेन।
अलिक तल आउँछ अनि
यो को यो मलाई
को हिँड्दै हुनुहुन्छ?
ल लिपस्टिक हान्ने हो।
सर तपाईँहरू आउनुभयो कि यता भित्र आउनु?
कस्तो हुनु आएको र आयो आयो एक सेकेन्डको लागि।
सर हजुर भित्र आउनु त त्यहाँ ट्याक्कै देखियो कि।
माथि खिचिरहेको छ, थाहै थिएन।
साउन्ड बजाम।
तपाईँ यता आउनु अरे कि
देखिया छ अहिले त देखेको छैन। साउन्ड कति नम्बरमा हो?
के छ त साउन्ड सर हजुरको हालखबर?
साउन्ड के अरे कति नम्बरमा हो साउन्ड?
हस्
सर हजुर, दुर्गा सर
म भन्दैछु सर।
हाम्रो सानो क्यामेराम्यान हुन्छ। बाहिर ननिस्कनु, बाहिर ननिस्कनु।
3:10 होइन,
कपिराइट क्लेम
4:10मा प्ले गर्नुहोस्, 4:22मा चाहिँ टेक हुन्छ।
के छ त हाल खबर?
ल भयो ल।
आमा, यो तारिफ ओएमजी।
म ठुलो भइसकेको जस्तो देखिन्छु, उहाँ देखिनुहुन्छ।
भयो सर?
रोकेर
भयो।
उहाँ हुनुहुन्छ।
अहिले चाहिँ सिरियलहरू आयो, पहिला चाहिँ मेरी बासेको जस्तो भयो त, तितो सत्यको जस्तो भइदियो त है।
तितो सत्य होइन, सिन्दुरपट्टि।
नम्बर पठाइदिन्छु, फिल्म हलबाट निस्केपछि हजुरलाई कन्ट्याक्ट गर्नु
E P O B A P Q A P.
त्यहाँबाट त्यहाँ त मिल्ला नि त यसको त्यहाँ त।
सो हामी के रोक्ने हो?
भित्रबाट गर्नलाई म त्यही बाहिर बस्यो भने तपाईँ चिनिहाल्नुहुन्छ।
जेडईई कि जेई? यो कस्टोको लागि पनि लाइट बनाऊ भने हाम्रो टेक्निसियन सर यो रात साँझ पर्न लागेको छ, त्यो उहाँको घरमा चाहिँ
दिदीको फोटो कतिखेर खिचिदिनु पर्ने? त्यो सर्ट लिएर आउला।
अगाडिबाट नगराउन सक्नु।
जाडो भयो, जाडो भयो, बहिनीलाई जाडो भयो।
मान्छे यहाँ यस्ता सुन्नुहोस्, आमा भित्रबाट यस्तो यस्तो गर्दै आउनुहुन्छ, खोक खोक गर्दा गर्दै यहाँ ढल्नुहुन्छ। अनि त्यहाँ चाहिँ लडेपछि त्यहीँ भित्रबाट छोरी आउँछिन्, बाहिरबाट बुवा आउनुहुन्छ, छोरा
यहाँ गुन्द्रुक सुकाइरहेको अवस्था है। यसको अचार हामीले बिहान खाएको थियो, सो मिठो भयो। यहाँ हुनुहुन्छ आमा।
अनि त्यसपछि छोरी अत्याधिक आँसु चाहिन्छ त्यति बेला, त्यो अथवा त्यो कति आउला के आउला त्यो त अब त्यो क्यामेराम्यानले भन्नुहुन्छ होइन।
हामी ट्राई गरिहाल्छौँ।
ट्राई गरिहाल्छौँ।
मलाई मर्न मन लागिसक्यो।
दाइ जान्छु
तपाईँ पनि त्यो नलगाउनुहुन्छ कि लगाउनुहुन्छ?
मर्न मन लागिसक्यो भन्ने मान्छे चाहिँ यता हुनुहुन्छ। मार्न कति ढिला गरेको, सो अलिकति छिटो मारिदियो भने।
ए छिटो मरोस् भनेर बत्ती बाल्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ।
त्यो त होइन, आमा छिटो छिटो फ्ल्याट हुन्छ अरे, छिटो भेट्छ भनेर भन्नुभयो।
ओ त्यस्तो
बेलैमा गराइदिइहाल्नु भने किन कुरा राख्नु।
ल त्यहाँबाट हटाउ त।
ल ल ल
हटाउ, आमा छोरी भित्र जानुहोस्।
यो हाम्रो
हामीले यो फ्रेम सरलाई मैले बुझाउँछु, अरूलाई बुझाएँ।
भविष्यको डाइरेक्टर हो यो।
एउटा केही केन सेन केही भएको भए त मैले बोकेर ठ्याक्क जानुहुन्थ्यो।
आमा त्यहाँ आउनुहुन्छ।
हुन्छ कि लाइट यता।
आमा भित्रबाट निस्किँदा हजुर खुकुरी परेको टाइपले खोकेर।
ऊ त्यही जगमा पानी लगे हुन्छ बुवा, त्यो जगमा पानी लगे हुन्छ।
भुइँमै लड्नु।
अनि पानी उ त्यहाँ ड्रममा छ, अनि त्यही घोप्ल्याएको घोप्टाइदिने।
सेप चाहिँ हुनु होला है।
अर्को टेक हुँदाखेरि फेरि गाह्रो होला।
त्यही भएर मैले केही हातमा केही
अनि मलाई अलिकति प्लिज एकदमै उहाँ अहिले अझै होल्ड हुनुहुन्छ कि त्यो फेसमा केही केही कालो कालो बिरामी हुनुहुन्छ।
के चाहियो? बिरामी हुनुहुन्छ र उहाँ अहिले? ए भन्नुहोस् न, म बिरामी गरिदिइहाल्छु नि।
तपाईँले यो खिचिराख्नु भएको छ, खास यो खिचेको अर्थ के हो?
यो
सन्चै हुनुहुन्छ? मलाई जिन्दगीमा पहिलोचोटि मेकअप गर्न लगाएको मान्छे।
यस सर, म एकदम सन्चै छु।
यो हाम्रो उहाँ सर
यो क्यामेरालाई मैले रिस उठिरहेको छ है, यसको क्यामेरा घुरिरहेको छु म।
लुगा अलिकति राखिदिनु।
अब यो पिरियडमा फेरि अलि पछि हजुरले त्यताबाट आउनुहोस्।
कति मोटो त्यो बाबु, यति पनि नछिरेको।
उता जाँदा पातल छ त।
यो चाहिँ घर भयो है साथीहरू।
अलिक कम गरेर खिच।
रेडी?
हामी रेडी हो?
यस सर।
के छ
त्यो जुत्ताहरू के छ? जुत्ताहरू होस्।
ठिक छ।
ल है त।
ल ल रे हट हट।
आर्टिस्ट मोड।
ठिकै छ।
गीत बजाउनु मिल्दैन, कपिराइट लाग्छ। Bye bye.
आमा एकदम सचेत भएर है।
कमजोर, एकदमै कमजोर।
म्युजिक छैन? धन्न म्युजिक रहन्छ।
मन बलियो छ, तन एकदम कमजोर छ। यी तिनजना क्यामेरा लाइटहरू पुरा बिस्तारै पाइला सार्दैछन्।
आमाको रोल।
नानी आउनु बाहिर। मजाले मजाले के भयो? चिच्याउनु बा जानुस्। दाइ पनि जानु, जानु।
के भयो?
दाइ पनि जानु। जानु, जानु, जानु।
पानी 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 पानी।
अलिक साइडमा है।
रियली है, रियली है, रियली है, प्लिज। हो हल्का है, थोरै थोरै, फेरि त्यहाँ चिसो होला, चिसो होला।
अरू अरू हाँस्न पाइन्न है, हाँस्न पाइन्न है।
यस्तो त्यतिमै यसो
तन्किनुहोस् अब, अब तिनिक्क।
रुनु पर्यो है, सबै रुनु पर्यो। आउनु पर्यो, आफै हेरी आउनु पर्यो। क्यामेराम्यान त्यहाँ आँसु सासु पुगेको छैन भने पछि कटमा हालौँ है। ल यसो उसलाई सम्हाल्न पर्यो।
छोरा खै त, छोरा सिरियसनेस खै त।
त्यो ऊ हटाउनु न, ऊ त्यो प्लास्टिक हटाउनु न।
त्यो सिमीको झोला हटाइदिनु त।
अब एकजनाले बहिनीलाई यसो बहिनीलाई साइड लगाइदिनु न। हो दाइले यसो बहिनीलाई साइड लगाइदिनु त दाइले।
दाइ दाइ तपाईँ पलेटी कस्नु, आमालाई खुट्टामा राख्नु, पलेटी कसेर बस्नु, आमालाई खुट्टामा मजाले काखमा राख्नु टाउको।
छोरा यता आउनु, यता छोरा थामतिर आउनु, छोरा उठ्नु त थामतिर आउनु, छोरा त
छोरा काखमा लिन्छ।
होइन होइन, अर्को दाइले गएर नि लिन पायो कि। दाइ तपाईँले लिनु त उहाँलाई, आमालाई, त्यो बहिनीलाई सम्झा जस्तै गर्दै तपाईँ नजिक जानु न, जानु। खिचिरहेको छ कि यो हामीले।
ल्याऊ कि विनोद त्यहाँ बसेर चाहिँ काखमा राख के।
काखमा लिनु, काखमा लिनु, बसेर काखमा लिनु, भुइँमा बस्नु, भुइँमा बस्नु, काखमा लिनु।
तिमी
अब त्यहाँ रुन नि पर्यो।
रुनुस् रुनुस् रुनुस्।
धेरै गर्नु
बाबालाई चाहिँ अलिकति तपाईँले सोले समातिराख्नुपर्छ बाबालाई, बाबाको
होइन त्यहाँबाट उता तान्ने उ गर्नु के।
भाइ अलिअलि छटपटिनु पर्यो कृष्ण दाइ। अब नरौ नरौ बहिनी भन्न थाल्नु पर्यो। बहिनीलाई एकछिन निकालेर ल नि हुन्छ, त्यहाँबाट उसलाई एकदम गाह्रो भएको। दाइ बहिनीलाई यसो उठाएर यसो उठाउनुहोस् त। ल ल ल ल ल ल, यो बाबातिरको नानी, अब तिमीले अलिकति यता यता ढल्केर कम गर त, अलिक टाउको दुख्न सक्छ क्या।
नानीले अलि यता फर्केर अलि यता घुम्नु पर्यो त आमातिर।
हजुरको रियाक्सन है, हजुर नहाँस्नु है, नहाँस्नु यता नहेर्नु।
काजलले हटेसो गर। अब बुवाको है, बुवाको अलिक क्लोज गर्नुहोस्। ए ल ठिक छ, यो हाम्रो अर्को सर पनि। ल भयो भयो भयो, ल यसलाई आमालाई अलिक गाह्रो होला। ल होइन, रुवापछि जति पनि चल्यो अर्को सर पनि चाहिन्छ कि फेरि। के छ अब आँसु हालेर गरौँ डाइरेक्ट।
आँसु हाल्नुपर्छ।
अनि आमाको पछि लास्टमा एउटा आँसु हालेर जान जान जान। बुवा हामीलाई, हामी सबैलाई यो
यस्तो के तेर्सो।
तेर्सो यहाँ चाहिँ
सृष्टि देखाउने आमा बुवा हुनुहुन्छ। हामीलाई आफ्नै आमा बुवाले यो सृष्टिमा दिनुभयो।
ऊ यहीँ टोपीले छ कि
तर आज यो काम गर्दै गर्दा दिनैभरि आमा बुवाको साथमा रहेर सुटिङ गर्न पाइयो। कतै कतै भावुक हुँदै ती विगतका बालापनहरू सम्झिँदै, दिदी त्यो बिहान मासु लिँदा 1130 लागे रहेछ, अनि 70 रुपियाँ पनि त्यतै अघि अगाडि पनि त्यो लड्डुको सिन लिन पाएको भए अन्तिम त्यहाँबाटै हुन्थ्यो र त्यसले हामीलाई अझै नरमाइलो बनाउँथ्यो। फेरि पनि मैले त्यो आइडिया लाएर अब बुवा आमालाई त्यो लड्डु खुवाएर एउटा खुसी बनाएर त्यसरी हामी आजको यो आमालाई चाहिँ पक्कै पनि हामी सबैले आफ्नो आमा बुवालाई स्मरण गरेका छौँ, जसको गीतको सर्जक र गायक पनि हुनुहुन्छ। धन्यवाद व्यक्त गर्दै यहाँप्रति म एकदमै यो काम गर्ने क्रममा कुनै गल्ती कमजोरी तिता मिठा भए पनि यहीँ बिर्सिदिएर फेरि भोलि मिठो सहकार्य गर्ने, कतिपय काम गर्दै गर्दा गरेका क्रिएसनहरूलाई चाहिँ यहाँले पोजिटिभ कुराहरूलाई ध्यान राखिदिएर नेगेटिभ कुराहरूलाई चाहिँ दिमागबाट हटाइदिनको लागि अनुरोध गर्दै आजको यो सुटिङ चाहिँ मैले यहीँ विसर्जन र प्याकअप भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you, thank you, thank you. ल, आजको हाम्रो यो सुटिङ सकियो।
अर्को हाम्रो
त्यसैले अनि डाक्टर साहबले चाहिँ हाम्रो अब त्यो प्याकअप भन्नुभयो, एकदम रमाइलोको साथ सकियो।
हामी दिदीसँग गर्नु पर्ने मेन।
हस्, thank you.